नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। नेपालको हापकिडो खेल एक अभियानको रूपमा नेपालभरि सञ्चालनमा रहेको छ र हापकिडो मार्शल आर्टको इतिहासमा एक दशक पनि नपुगेको हापकिडोले यतिखेर हापकिडोको खेलको विषयमा विशेष चर्चा परिचर्चा हुने गरेका छन् र अहिले हापकिडो खेलको विकास कसरी अगाडि बढिरहेको छ र त्यसका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् त्यसका लागि कुराकानी गर्न मसँग यति बेला हुनुहुन्छ हापकिडोका मुख्य प्रशिक्षक प्रवीण गुरुङ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। नमस्कार। पोखरास्पोर्ट्स.com हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म नेपाल हापकिडो सङ्घको प्रमुख प्रशिक्षक प्रवीण गुरुङको तर्फबाट नमस्ते र हापकिडो।
प्रवीणजी, अहिले तपाईँहरूको यो हापकिडोको प्रशिक्षणहरू कसरी अगाडि बढिरहेको छ? तपाईँ एउटा प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ। तपाईँहरूले अहिले नेपालभरिको यो हापकिडोको प्रशिक्षणहरूको अभियानलाई कसरी अगाडि बढाउनु भएको छ?
धन्यवाद। हामी नेपाल हापकिडो सङ्घ हजुरले भन्नुभयो जस्तै एक दशक पनि नपुगेको यो हापकिडो हामीले आजभन्दा 17 वर्ष अगाडि हामीले नेपालमा भित्राएका थियौँ। जसमा यो संस्थालाई नेतृत्व गरिरहनु भएको थियो हाम्रो संस्थापक अध्यक्ष आदरणीय गुरु कालीबहादुर घरती मगर गुरुले। र अहिले हामीले त्यो सीमित डोजाङमा सञ्चालन भएको त्यो हापकिडो संस्था सङ्घलाई हामीले युवा तथा खेलकुद मन्त्रालय, खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदमा हामीले 2073 सालमा विधिवत रूपमा हामीले दर्ता गरेर अहिले सञ्चालन गरेका छौँ। र पछिल्लो समय हामीले विभिन्न यो सातैवटा प्रदेशमा हामीले यसको सङ्घहरू पनि गठन गरिसकेका छौँ र जसमा 65वटा जिल्लामा पनि हामीले यो जिल्ला सङ्घहरू गठन गरिसकेका छौँ। र नियमित रूपमा हामीले विभिन्न सामुदायिक विद्यालय, निजी विद्यालयहरूमा हामीले खेलाडीहरूलाई प्रशिक्षण पनि दिइरहेछौँ र त्यहीअनुसार खेलाडीहरू पनि अधिक मात्रामा चाहिँ खेलाडीहरू उत्पादन भएको छ र हजारौँ खेलाडीहरूलाई चाहिँ नियमित प्रशिक्षण गरिरहेको छ। जसमा हापकिडोको विषयवस्तुमा भन्नुपर्दाखेरि हापकिडो एउटा परम्परागत एउटा कोरियन खेल हो, जसमा हापकिडोमा kyorugi, self defense, free style demonstration, long fall, high fall हुने गर्दछ। र हामीले पछिल्लो समय नेपालमा भने हापकिडोको एउटा इभेन्टको रूपमा चाहिँ हामीले क्योरुगी अर्थात् फाइट र हुसिन्सुल, लङ फल, हाई फल र फ्री स्टाइल डेमोन्स्ट्रेसनलाई हामीले त्यसलाई एकदमै अगाडि बढाइरहेका छौँ। र प्रशिक्षणको रूपमा कुरा गर्दाखेरि हामीले खेलाडी र प्रशिक्षकहरूलाई अझ मजबुत र हापकिडो सम्बन्धी एउटा सिप र कलालाई चाहिँ उजागर गर्नको निमित्त हामीले राष्ट्रिय स्तरको सेमिनारहरू पनि आयोजना गरिरहेछौँ। र त्यससँगै हामीले अन्तर्राष्ट्रिय स्तरको सेमिनारहरू जुन विभिन्न अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त जो लामो समयसम्म आफ्नो हापकिडो क्षेत्रमा then गर्नुभएका ग्रान्ड मास्टरहरूलाई पनि ल्याएर हामीले अन्तर्राष्ट्रिय स्तरको सेमिनार पनि आयोजना गरेका छौँ, जसले गर्दा समग्र हापकिडो खेलाडीहरू र प्रशिक्षणलाई अझ धेरै ज्ञानहरू सिक्ने अवसर पाएको छ। र आउने दिनहरूमा अझै यस्ता राष्ट्रिय सेमिनार आयोजना गर्नेछौँ र अन्तर्राष्ट्रिय सेमिनारहरू पनि आयोजना गर्दै अझै हापकिडो खेल र प्रशिक्षणलाई मजबुत बनाउने प्रयत्नमा हामी रहेका छौँ।
जस्तो तपाईँले एउटा हापकिडोको खेलको विषयमा यति लामो कुरा गरिरहँदा अब नेपालमा त थुप्रै मार्शल आर्ट्सहरू खेलहरू छन् नि त, त्यसमा चाहिँ हापकिडो के हिसाबले फरक छ र तपाईँले अहिलेको युवाहरूलाई चाहिँ हापकिडो खेल्नुपर्छ भन्ने खालको सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
हजुर हजुर, अवश्य नै, एकदमै। अब हजुरले भन्नु जस्तै नेपालमा धेरै खेल सङ्घहरू पनि छन्, धेरै खेलाडीहरू छन्, धेरै सङ्घहरूमा तपाईँको नेतृत्व लिनको लागि एकदमै पेलामपेल होइन, एक अर्कालाई चाहिँ अब कसरी हुन्छ नेतृत्वमा पुग्नुपर्ने एउटा जबरजस्त चाहिँ त्यो एउटा माहौल बनिरहेको अवस्थामा यो नेपाली खेलकुद क्षेत्रमा जबरजस्त उठिरहेको यो हापकिडो खेलले तपाईँको खेलाडीहरूलाई हामीले प्रशिक्षणसँगै हामीले हापकिडो खेलाडीहरूलाई हामीले खेल्ने मात्र होइन, हामीले स्वास्थ्य, शिक्षा, रोजगारसँग प्रत्यक्ष जोड्नुपर्छ। हामी नेपाली समाजमा एउटा नेपाल सरकारले खेलकुद क्षेत्रलाई अब लगानी गरिरहेका हुन्छन् होइन, तपाईँको आंशिक रूपमा लगानी गरिरहेका छन्। त्यो लगानी गर्दै गर्दाखेरि पनि विभिन्न खेल सङ्घ संस्थाहरूले चाहिँ त्यसलाई सही सदुपयोग गरेको देखिँदैन। तर पनि हामीले हाम्रो सङ्घमा राज्यलेबाट आउने लगानी र हाम्रो स्वयं सङ्घले गर्ने लगानी र अन्य विभिन्न निजी क्षेत्र तथा स्थानीय तहहरूमा चाहिँ हामीले समन्वय गरेर त्यो बजेट पनि हामीले प्रभावकारी ढङ्गले हामीले उपयोग गरिरहेका छौँ। र हामीले तपाईँको यसमा हामीले हापकिडो खेलाडीहरू जो एकदम दुःख गर्छ, जो मेहनत गर्छ, त्यसलाई एकदमै विवादित तरिका नहुने तरिकाले जसले एकदम मेहनत गर्छ, जो राम्रो छ त्यो खेलाडीलाई हामीले प्रोत्साहन गर्दै अगाडि लाने पनि गरिरहेका छौँ। र
जस्तो कि तपाईँहरू अब यतिखेर तपाईँहरू अब वर्ल्ड कपको तयारीमा पनि हुनुहुन्छ, पोखरामा प्रशिक्षण चलिरहेछ, तपाईँ आफैले पनि खेलाडीहरूलाई प्रशिक्षण दिँदै हुनुहुन्छ।
हजुर, एकदम एकदम।
त्यो वर्ल्ड कप कहाँ हुँदैछ र खेलाडी को को जाँदैछन् त?
वर्ल्ड कप चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय हापकिडो महासङ्घको आयोजनामा थाइल्यान्डको पतायामा हुँदैछ। यही अगस्तको 1 र 2 मा आयोजना हुँदैछ, जसमा नेपाल हापकिडो सङ्घको नेपाल हापकिडो सङ्घले र नेपाल जुन यो हामीले यो छनौट प्रक्रिया मार्फत चाहिँ खेलाडीहरूलाई लान खोजिरहेका छौँ, जसमा हामीले प्रोफेसनल हापकिडो च्याम्पियनसिप र नेपाल हापकिडो सङ्घको वार्षिक कार्यक्रम नवौँ राष्ट्रिय हापकिडो प्रतियोगिता मार्फत हामीले छनौट प्रक्रिया गरेर त्यहाँबाट हामीले छनौट भएका खेलाडीहरूलाई हामीले 6जना खेलाडीहरूलाई हामीले उक्त वर्ल्ड च्याम्पियनसिपमा सहभागी गराउँदैछौँ, जसमा 6जना खेलाडीहरू रहनुभएको छ। कीर्ति गिरी कास्कीबाट, जसले 48 kg under, -48 kg अन्डरमा प्रतिनिधित्व गर्नुहुनेछ। यसै गरी कास्कीकै हुनुहुन्छ मेघमा गुरुङ, उहाँले अन्डर 40 केजी खेल्नुहुनेछ। यसै गरी इमा थापा मगर हुनुहुन्छ कास्कीकै, उहाँले पनि अन्डर 36 केजी मुनि उहाँले प्रतिनिधित्व गर्ने हुनेछ। यसै गरी अमृत गुरुङ हुनुहुन्छ नुवाकोटबाट, उहाँले -55 केजीमा प्रतिनिधित्व गर्नुहुनेछ। यसै गरी चन्द्र बोहरा मगर गुल्मीबाट हुनुहुन्छ, उहाँले -55 केजीमा प्रतिनिधित्व गर्नुहुनेछ। यसै गरी अमृत गुरुङ हुनुहुन्छ, अमृत गुरुङ -55 र राजेन्द्र तामाङले -68 केजीमा प्रतिनिधित्व गर्नुहुनेछ।
अहिले तपाईँहरूको तयारी कस्तो भइरहेछ? तपाईँले अहिले 3 दिन 4 दिनदेखि लगातार प्रशिक्षणमा हुनुहुन्छ। वर्ल्ड कप खेल्न जाने खेलाडीहरूको अहिलेको त्यो ऱ्याङ्किङको अवस्था र उहाँहरूले चाहिँ सफलता हासिल गरेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै हामीले यो खेलाडीहरूलाई यो अन्तर्राष्ट्रिय स्तरको त्यो पनि तपाईँको एउटा वर्ल्ड च्याम्पियनसिपमा सहभागी गराउन पाउनु नै सबभन्दा ठुलो कुरा हो। त्यसमध्येमा हाम्रो जुन अहिले 6जना छनौट प्रक्रिया मार्फत आउनुभएका खेलाडीहरू नेपाल हापकिडो सङ्घले आयोजना गरेको विभिन्न राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा एकदमै उत्कृष्ट र सफल खेलाडीहरू रहनुभएको छ र त्यही अनुसार हामीले खेलाडीहरूलाई प्रशिक्षण दिँदै आएका छौँ। हामीले फिजिकल्ली, मेन्टल्ली हर हिसाबले खेलाडीहरूलाई तयारी गरिरहेका छौँ र आशा छ हामीले यो नेपालको प्रतिनिधित्व गर्दै गर्दाखेरि यो खेलाडीहरूबाट हामी देशलाई अथवा नेपाललाई एउटा पदक, स्वर्ण पदक, रजत, काँसे के हुन्छ, हामीले जसरी हुन्छ जसरी भए पनि हामी नेपाललाई एउटा पदक चाहिँ हामी दिलाउने प्रयत्नमा हामी यो प्रशिक्षण चाहिँ जारी गरिरहेका छौँ।
धन्यवाद प्रवीणजी, हामीसँग कुराकानीमा जोडिनु भयो यसको लागि।
हस्, धन्यवाद।